हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 21 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुन महिनाको 4 तारिक जातीय भेदभाव तथा छुवाछुत उन्मूलनको राष्ट्रिय दिवस परेको छ। निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस परेको छ। ज्येष्ठ शुक्ल नवमी तिथि, नेपाल सम्बत 1145 तछला थ्व नवमी, उत्तरा फाल्गुनी नक्षत्र, बालवकरण, वज्रयोग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ, लामो हुन्छ, जसमा दशा अन्तर्दशा तपाईले घरैमा बसेर पनि हेर्न पाउनुहुनेछ। कस्तो दशा चल्दैछ भन्ने बुझ्न सकिन्छ विशेष चिनामा भने। बृहत्तर चिनामा तपाईको जन्मकालिक समयका आधारमा लग्नले के भन्छ, कुन ग्रह कहाँ बस्दा के फल हुन्छ, गुण के हुन्छ, दोष के हुन्छ, 10 वर्ष पछाडि 20 वर्ष पछाडि कस्तो अवस्था रहन्छ, ग्रहको दशा कस्तो रहन्छ, त्यो सबै शास्त्र प्रमाण सहित संस्कृतमा श्लोक, नेपालीमा अर्थ सहित लेखेर हामी दिन्छौँ। 80-85 पेजको बृहत्तर चिना हुन्छ, व्याख्यात्मक चिना हुन्छ। त्यो लिन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाई संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईको पूजा पाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईले तपाईकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आत्मीयजनसँग भेटघाट होला। रोकिएका घरेलु काम काज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। दोधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो रोगले पनि सताउन सक्छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमीकमजोरीलाई सुधार गर्ने मौका छ।
वृष राशि,
वृष राशिका लागि भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। कल्पना र भावनामा केन्द्रित भइने समय छ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन गर्ने मौका छ। हामीसँगबाट चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त हेराउनु पर्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। सुरुमा टेलिफोन नगर्नुहोला, एसएमएस पठाउनुहोला। देशभित्रबाट हो भने, विदेशबाट हो भने यही नम्बरमा वाट्सएप, भाइबर चलाएका छौँ, म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईलाई पालोमा राख्छौँ र हामी आफै तपाईलाई टेलिफोन गर्नेछौँ पालै पालो। यो कुरा रहेको छ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। गुगलमा सिधै सर्च गर्नुभयो भने 9841405073 बाट हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। लाभ पनि प्राप्त गर्न सकिनेछ। बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बौद्धिक जमातलाई आकर्षित गर्ने अनि काम सम्पादन गर्न सकिने राम्रो किसिमको समय छ। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। बेलुकी पख व्यवसायमा लगानी बढाउनु पर्ने समय पनि रहेको छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका पाइनेछ।
तुला राशि,
तुला राशिका लागि तपाईको विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। विभिन्न उपहार प्राप्त हुने समय छ। सुन्दर पहिरनले व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटको अवसर पनि प्राप्त हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि परिवारमा असमझदारी बढ्न सक्छ। आमाबाट आएको धनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। नचिताएको ठाउँबाट धन आर्जन हुनाले मन हर्षित होला।
धनु राशि,
धनु राशिका लागि चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। कामले धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ भने भूमि र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ होला।
मकर राशि,
मकर राशिका लागि गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पलाउनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ भने न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। हाँस, खेल र मनोरञ्जन पूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति होला। आज सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा फाइदै होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अनावश्यक दौडधुपमा समय बित्नेछ। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। टाढाको यात्रा हुने पनि देखिन्छ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 21 गते बुधबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने खराब समयका बारेमा। राम्रो समय बिहानको राम्रो समय अभिजित मुहूर्त रहन्छन् बिहानको 11:35 देखि 12:30। ब्रह्म मुहूर्त रहन्छन् 3:43 देखि 4:21। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, यस्ता कामहरू गर्नुभयो भने राम्रो। सावधानी अपनाउनु पर्ने, जोगिनु पर्ने खराब समय चाहिँ मध्याह्न 12:02 देखि 1:45 रहन्छन्। यो समय राहु कालको समय हो। यसो भएका कारणले गर्दा आज अभिजित मुहुर्त मान्दाखेरि 11:35 देखि 12:02 मात्रै मान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यमघण्टक काल 6:53 देखि 8:36 सम्म, गुलिक काल बिहानको 10:19 देखि मध्याह्न 12:02 रहन्छन्। यस अर्थमा आज कि त राहुकालले कि त गुलिक कालले अभिजित मुहुर्तलाई खप्टेका रहेछन्। विशेष काम, नयाँ काम, ठुलो काम गर्दाखेरि ब्रह्म मुहुर्तमा नै गर्नु श्रेयस्कर देखिन्छ। अन्य कुराहरू तपाईले विचार गर्न सक्नुहुन्छ। दिनको बार बेला हुन्छ, रातको बार बेला हुन्छ, दैनिक योगहरू रहन्छन्। आजका लागि सर्वार्थ सिद्ध योग परेका छन्, रवि योग पनि परेका छन् आज, र दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्। कुन प्रकृतिमा कस्तो किसिमको काम गर्ने भनेर होरामा उल्लेख गरेको हामी पाउँछौँ। त्यसका आधारमा तपाईँले कामहरू छान्न सक्नुहुन्छ। विभिन्न साइतहरू जुराएर कामहरू गर्न सक्नुहुन्छ। कुनै यात्रामा जानुपर्छ भने कुन दिशामा जाँदा राम्रो हुन्छ, शूल कता छ, दोहद के हो, यो कुरा विचार गरेर यात्रामा जानुभयो भने राम्रो रहन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ तपाईँले धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय, सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटना दोषबाट तपाई बच्न सफल हुनुहुनेछ। गर्भवती महिलाले खानुभएका खण्डमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु, चैत्य गुम्बा चर्च तपाईँले पूजा गर्ने जे छ त्यहाँ नमस्कार गर्नु, बोट बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई सेवा गर्नु, अग्रजको आशीर्वाद लिनु अनि यात्रामा जानु तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, राम्रो होस्, यही कामनाका साथमा अगाडि बढ्छौँ। साहित्य जुरेका राम्रा कामहरूमा चातुर्य भनेको बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो साहित्य जुरेको छ। विवाहको मूल बाधक मांगलिक दोष हो। विवाहको सम्बन्धमा, विवाह गर्ने कुरामा मांगलिक दोष, प्रेम प्रसङ्ग नसपरनुमा मांगलिक दोष हो। त्यस अर्थमा तपाईले सानैमा चिना हेराउँदा ओर्दा कुनै पनि छोरा छोरी, दाजुभाइ, दिदीबहिनीको मांगलिक दोष छ भनेर कसैले भन्नुभएको छ भने त्यसको बेलैमा उपचार गरिदिइहाल्नु। बेलैमा एउटा सामान्य पूजा हुन्छ, विवाहको दोष कटाउने सामान्य, एकदम सामान्य पूजा हुन्छ। त्यो सामान्य पूजाले राम्रो गरिहाल्छ। हामी भ्याक्सिन भन्छौँ नि, सबैलाई टिटनास लाग्दैन, सबैलाई दादुरा लाग्दैन, तर सबैलाई हामी दादुराको टिटनासको सुई हान्छौँ ताकि जीवनमा यो रोग नलागोस् भनेर। ए भ्याक्सिन हाल्ने बित्तिकै लाग्दै लाग्दैन पनि होइन, भ्याक्सिन हानेन भने लाग्छै लाग्छ पनि होइन। यो जस्तै भ्याक्सिन जस्तो हो, सबैका लागि हे भगवान राम्रो होस्, म जान्दिनँ के हो कसो हो, तपाईँ आफै जान्नुहुन्छ भनेर पूजा गरिदिनु, विवाहको दोष कटाउनु विशेष कुराकानी हो। बेलैमा गरिदिनु भयो भने पछि दुःख पाउनु पर्दैन। यति कुराकानी जोड्यौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।